शिवाय। ओम श्री गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शिवाय आशुतोषाय हरे परमात्मने प्रणतक्लेशनाशाय पार्वती पतये नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोतु तस्मै तं हदेव आत्मबुद्धि प्रकाशं मुमुक्षुवीरशरणमहं प्रपद्ये। र गोरुबथान वेब अनलाइन च्यानल एवं सबै सबै धर्मानुरागी बाबा दाजुभाइ एवं भक्तिमती आमा दिदीबहिनी एवं भोलेका परम कृपालु जनलाई यो श्रावण महिनाको ओम नमः शिवाय हरि ओम। र सबै सबैलाई हामी हिन्दू राष्ट्रभित्र छौँ र हामीलाई गौरव र अत्यन्त हर्ष छ। भगवानले कृपा गर्नुभएको यस भूमिमा जन्म भएर हामीले जीवनयापन गरिरहेका छौँ। त्यस्तो भूमि यस भारत भूमिलाई हामी नमस्कार गरौँ पहिला। नमस्ते सदा वत्सले मातृभूमि तया हिन्दू भूमि सुखं वर्धितोहम महामङ्गले पुण्यभूमि तदर्थे पतत्वे सकायो नमस्ते नमस्ते। यो भारत भूमिमा जन्मिनु अनन्त जन्मको जब पुण्यको एकत्रित हुन्छ तब मात्र जन्मिन पाइन्छ। देवताहरूलाई पनि यो भारत भूमिमा जन्म हुने मनुष्यलाई उनीहरूले पनि भन्नुहुन्छ, जय जय हो भारतवासी, भारतमा जन्म लिएर तिमी आयो, तिमी धन्य छौ, त्यसै पुण्यवान छौ भनेर भनिन्छ। यसै बिचमा हामी भारत वर्षभित्र रहेर हामीलाई भगवानहरूले धेरै धेरै कल्याण गर्नुभएको छ। धेरै हाम्रो यस भारत भूमिमा तीर्थहरू पनि छन्, धेरै हाम्रो यो हिन्दू सनातनभित्र धेरै पर्वहरू पनि छन्। अब त्यसमा पनि विशेष रूपले यो सावन महिना यो अत्यन्त पवित्र छ। यसमा भगवान शङ्करजीको महिमा विशेष रूपले महिनाभरि हामी भगवान शङ्करजीको पूजा अर्चना वन्दना गर्न हामीलाई भगवानले प्रदान गर्नुभएको छ। अरू महिना पनि हामी गर्छौँ, तर पनि यो साउन महिना अत्यन्त विशेष मानिएको छ। किनकि यो साउन महिना भगवान शङ्करजीको प्रिय छ। यो साउन महिनामा नै पुरा युगमा समुद्र मन्थन भएको थियो। नाना प्रकारका संसारमा दुर्भिक्ष भएको कारणले गर्दाखेरि राक्षस एवं देवताहरू मिलेर भगवानको आशीर्वादद्वारा नाना प्रकारका समुद्र संसारमा भएका जति पनि वनौषधिहरू छन् सबै सबैलाई समुद्रमा एकत्रित गरेर मन्दराचल पर्वत ल्याएर बासुकी नागको नेति बनाएर एक त्यो बासुकी नागको शिरभागपट्टि राक्षस र पाउभाग अथवा पुच्छर भागपट्टि देवताहरू बसेर त्यसलाई मन्थन गर्दै त्यहाँबाट अमृत निकाल्नुपर्छ र संसारमा छर्नुपर्छ र संसारमा हराभरा हुन्छ, संसार यो पृथ्वी उर्वरा हुन्छन् भनेर यो कामनाले उनीहरूले अमृत निकाल्नको निम्ति मन्थन सुरु गर्दाखेरि त्यस जति पनि संसारबाट राखिएको थियो त्यो वनौषधिहरू, त्यसबाट सर्वप्रथम कालकूट नाम गरेको विष निक्लियो। त्यो विषले अत्यन्त पीडा हुने भयो र समुद्रमा राख्दाखेरि पनि समुद्रका प्राणीहरू सबै मर्ने र पृथ्वीमा राख्दाखेरि पनि पृथ्वीका जति पनि प्राणीहरू छन् सबै मर्ने भएको कारणले गर्दाखेरि देवताहरूमा पनि सामर्थ्य थिएन त्यो विषलाई ग्रहण गर्ने। ब्रह्माजीले पनि ग्रहण गर्न सक्नु भएन र भगवान विष्णुमा कछुवाको अवतार भएर त्यो मन्दराचल पर्वतलाई थामेर बस्नुभएको थियो। शङ्कर भगवान भएकोमा गएर देवता राक्षसहरू सबै मिलेर प्रभु यो कालकूट विषलाई तपाईँले ग्रहण गरिदिनुहोस् भनेर भन्दाखेरि पार्वती मातालाई सोध्नुभयो, यो लोक कल्याणको निम्ति अब म गर्न गइरहेछु, के गरौँ पार्वती भन्दा पार्वती माताले पनि लोक कल्याणको लागि तपाईँ एकजनाले विष ग्रहण गर्दाखेरि सम्पूर्ण लोकको कल्याण हुन्छ भने ग्रहण गरिदिनुहोस् भन्ने पार्वती माताको बाट पनि यो उनलाई आश्वासन आएपछि भगवान शङ्करजीले त्यो कालकूट विषलाई जब पान गर्नुभयो, अत्यन्त पीडादायी थियो त्यो कालकूट विष।
भगवान शङ्कर त्यो कालकूट विष पान गर्नुभन्दा पहिला उहाँको वर्ण मानिन्छ कर्पूर गौरम, कपूरभन्दा पनि गोरो वर्णको शङ्कर भगवान जब त्यो कालकूट विष उहाँले पान गर्नुभयो, पान गरेपछि भगवान शङ्कर त्यस्तो गोरो वर्ण भएको शङ्कर भगवानको शरीरमा जब त्यो कालकूट विष जाने बित्तिकै भगवान शङ्करको शरीर निलो भएर गयो। र त्यसमा पनि भगवान शङ्करजीले अब पान त गर्नुभयो, अब आफ्नो हृदयमा भगवान रामचन्द्रलाई विराजित गराउनु भएको थियो। अब निलो भनेदेखि र भगवानलाई, मेरो प्रभुलाई, मेरो इष्टदेवलाई पीडा हुन्छ भनेर उनले आफ्नो त्यो कालकूट विषलाई चाहिँ आफ्नो घाँटीमा अथवा कण्ठमा राख्नु भएर त्यो अत्यन्त कालो भएको कारणले गर्दाखेरि त्यो घाँटीमा शङ्कर भगवानको त्यस दिनदेखि त्यो गोरोमा कालो मिल्दाखेरि निलो रङको प्रभा देखिएको कारणले भगवान शङ्करजीलाई त्यस दिनदेखि नीलकण्ठ भनेर नाम रह्यो। अब त्यो विषले अत्यन्त पीडा भयो भगवान शङ्करजीलाई। त्यति बेला के गर्ने त भनेर भन्दाखेरि भगवान शङ्करजीले चन्दन सबभन्दा चिसो शीतल चिज मानिएको छ र चन्दन घोटेर लाउँदाखेरि यो तीनवटा हातले लामो लामो भएको जता पाए त्यति दल्दाखेरि त्यो त्रिपुण्ड्रक पनि भनिन्छ, यस्तो लगाइन्छ। त्यस्तो हुँदाखेरि शरीरमा त्यो चन्दनले शीतलता प्रदान गर्छ कि भनेर लगाउँदाखेरि त्यसबाट पनि शीतलता उहाँलाई पूर्ण मिलेन। अनि जति पनि संसारमा प्राणीहरू छन् त्यसमा सबभन्दा शीतल मानिन्छ सर्पलाई। सर्पलाई पनि शङ्कर भगवानले आफ्नो शरीरमा राख्नुभयो, केही शीतलता होस् मिलोस् भनेर सर्पलाई राख्नुभयो, तर पनि त्यसबाट पनि शीतलता मिलेन। र भगवान शङ्करजीले गङ्गालाई स्वयं आह्वान गरेर आफ्नो शिरमा राख्नुभयो र आफ्नो शरीरमा गङ्गा जल प्रवाहित गराउनुभयो। त्यसबाट पनि शीतलता भगवानलाई र अलिक शान्त केही मात्रा मात्र भयो, पूर्ण रूपले नभएको कारणले अत्यन्त पीडा भयो भगवान शङ्करजीलाई भनेर ब्रह्माजीले भाङ धतुरोको सृष्टि गरेर अब त्यो दिँदाखेरि त्यसमा एउटा मद पदार्थ भएको कारणले गर्दा भगवान शङ्करजीले जब त्यो ग्रहण गर्नुहुँदाखेरि त्यो मदको कारणले गर्दाखेरि शङ्कर भगवानलाई चाहिँ त्यो विषको पीडा केही शान्त भएको जस्तो भयो, उनले त्यो भुलिनु भयो। र त्यस दिनदेखि भगवान शङ्करजीलाई विशेष रूपले भाङ धतुरो त्यो विष पान गरेको कारणले गर्दाखेरि हामी भाङ धतुरो भगवान शङ्करजीको लागि त्यो विषको पीडा हर्नको निम्ति मात्रै उहाँले ग्रहण गर्नुभएको थियो। र त्यहाँ उपरान्त जति पनि अब वर्षहरू बित्दै जान्छन्, प्रति साउन महिनामा भगवान शङ्करजीलाई त्यो विषको पीडा केही बल्झेको कारणले गर्दाखेरि अब भनिन्छ जति पनि शिवलिङ्गहरू छन् शिव स्वरूप मानिएको छ। शिवलिङ्गमा र शालिग्राममा कहिले पनि प्रतिष्ठा गर्नु पर्दैन, आवाहन गर्नु हुँदैन र विसर्जन पनि गरिँदैन, उहाँ स्वतःसिद्ध हुनुहुन्छ। तसर्थ जति पनि जे जस्तो हामीले शिवलिङ्गहरू छन् सबै शिव स्वरूप भएको कारणले गर्दाखेरि अब शङ्कर भगवानलाई केही शान्त मिलोस्, भगवान आफ्नो आराध्य देवलाई भगवानलाई पीडा भएको छ भनेर भगवान शङ्करजीलाई अब शीतल शीतल पदार्थहरू शिवलिङ्गमाथि अर्पण गर्ने प्रचलन चलेर आएको छ। र शीतल शीतल पदार्थमा हामी भगवान शङ्करजीलाई गङ्गाजल अथवा शुद्ध जल भयो अथवा हामी दुध पनि शीतलताको प्रतीक हो, श्रीखण्ड चन्दनयुक्त भएको जलहरू प्रत्येक शिवलिङ्गमा हामी अर्पण गर्नाले भगवान शङ्करजीलाई त्यो शीतलता प्राप्त हुन्छ भनेर हामी त्यो कामनाले भगवान शङ्करजीलाई त्यो जला अभिषेक पनि गर्ने प्रचलन चलेको छ। र भगवान शङ्करजीले श्रावण महिना असारको शुक्ल पक्षदेखि भगवान विष्णु पनि शयन कक्षमा जानुहुन्छ, शयन गर्नुहुन्छ र त्यो भगवान विष्णुको पनि जो दायित्व छ, पालनकर्ताको दायित्व छ, शङ्कर भगवानले नै हेर्नु परेको कारणले गर्दाखेरि भगवानलाई विष्णु स्वरूप पनि मानिन्छ। भगवान शङ्करजीको पूजा गर्नाले भगवान विष्णुको पनि आशीर्वाद अवश्य रूपले मिल्छ भनेर विशेष रूपले यस साउन महिनामा रुद्राभिषेक गर्दाखेरि भगवान विष्णु पनि प्रसन्न रहनुहुन्छ भनेर यो मान्यताको कारणले गर्दाखेरि अनि हामी शङ्कर भगवानको जति पनि जे जस्तो शिवलिङ्गहरू छन् उहाँ गएर हामी जला अभिषेक गर्दछौँ, गरिरहेका छौँ र जस जसले गर्नुभएको छ उहाँहरू धन्य हुनुहुन्छ, भगवानको कृपा हजुरलाई अवश्य वर्षिनेछ। र जस जसले गर्नुहुँदैन विशेष रूपले हजुरले यस वर्ष पनि अब शङ्कर भगवानलाई अत्यन्त प्रिय लाग्ने बार भनेको सोमबार हो। साउन महिना यसै महिमाशाली छ, त्यसमा पनि सोमबारको दिन त भगवान शङ्करजीको अत्यन्त प्रिय बार पनि भनिएको छ।
अरू दिन हजुरहरू जानु सक्नु भएन आफ्नो कार्य व्यवस्थाले भन्दाखेरि, व्यस्तताले भन्दाखेरि पनि सोमबारको दिन विशेष रूपले भगवान शङ्करजीको सान्निध्यमा गएर हजुरले जे जस्तो पत्रम पुष्पम फलम तोयम अर्पण गर्नु भने हजुरलाई भगवानको आशीर्वाद अवश्य रूपले मिल्नेछ। यो निष्काम भावनाले जो गर्नुहुन्छ भगवान त अन्तर्यामी हुनुहुन्छ। हजुरले गर्नुभएको कुरालाई अवश्य रूपले भगवान कहिले पनि भुल्न सक्नुहुँदैन। भगवानको दरबारमा ढिलो हुन्छ, देर होते अन्धेर नै होते भनेको छ। पक्का भगवानले हजुरको कल्याण अवश्य रूपले गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यस अर्थले नै हामी साउन महिनामा भगवान शङ्करजीलाई विशेष यो रुद्र अभिषेक गर्ने चलन चलेको छ। र त्यहाँदेखि उपरान्त अब साउन महिनामा माता दिदीबहिनीहरूले पनि है हातमा मेहेन्दी लगाउँछन्, हरियो हरियो चुराहरू लाउँछन्, अब हरियो कपडाहरू लाउँछन्। अब यो चाहिँ के को प्रतीक हो भनेदेखि त विशेष रूपले यो हरियो भनेको सौभाग्य एवं उर्वरताको प्रतीक मानिएको छ, सम्पन्नताको पनि प्रतीक मानिएको छ। र यो पृथ्वी भनेको प्राकृतिक हो र भगवान शङ्कर र विष्णुको संयोगले साउन महिनामा भगवानको आराधना भइरहेको हुन्छ। भगवान भनेको पुरुष हुनुहुन्छ र प्रकृति र पुरुषको यो अत्यन्त निकट महिना पनि बनेको कारणले गर्दाखेरि प्राकृतिकमा सबैतिर यो साउन महिनामा हरियाली हुन्छ। तसर्थ अब यो हरियाली हाम्रो जीवनमा आफ्नो घर परिवारमा आओस् र कुनै प्रकारको अप्रिय घटना होस्, सबैतिर सम्पन्नता छाओस्, सबैमा उर्वरा शक्ति बनिरहोस्, ऊर्जा सकारात्मक ऊर्जा बनिरहोस् भनेर त्यो कामनाले पनि लाउने गर्दछन्। र विशेष के छ भनेदेखि र अब यहाँ भनेको छ माता दिदीबहिनीहरूले कुनै पनि व्रत अर्चना गर्छन् भनेदेखि र आफ्नो पतिको दीर्घायुको निम्ति एवं सौभाग्यको निम्ति गरेको हुन्छन्। आफ्नो पति जबसम्म जीवित रहछन् तबसम्म माता दिदीबहिनीहरू सौभाग्यशाली अथवा सौभाग्यवती भनिन्छ। तस अर्थ पनि उहाँहरूले आफ्नो पतिको दीर्घायुको निम्ति भगवानसँग प्रभु हजुरको यो प्राकृतिक स्वरूप हामीले यो जो रङ छ हाम्रो कल्याण गरिदिनुहोस् भनेर त्यो कामनाले पनि माता दिदीबहिनीहरूले त्यो हरियो चुरा, साडी एवं मेहेन्दीहरू लगाउने प्रचलन चलेर आएको छ। अब विशेष रूपले हरियो भनेको बुध ग्रहको प्रतीक पनि मानिएको छ, बुध ग्रहको प्रतीक पनि मानिएको छ। तसर्थ बुध ग्रह चाहिँ कस्तो हो भनेदेखि र बुध ग्रहले प्रदान गर्छन् अनेकौं सुख मिल्ने मिलने गौ हस्तीहरू पनि अनि मिली नारी राम्रा रतिसम गुणी यौवन धनी, नाना प्रकारका सुख समृद्धि प्रेमको प्रतीक पनि बुध ग्रहलाई मानिएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनमा सदा प्रेम बनिरहोस्, आफू पति पत्नीमा पनि कुनै प्रकारको मनमुटाव नहोस्, यो कामनाले पनि विशेष रूपले उहाँले लाउनुहुन्छ। र सम्पन्नताको निम्ति बुध ग्रहले त्यो फल प्रदान गरून् भनेर उहाँहरूले त्यो हरियो चुरा हरियो साडीहरू लगाउने प्रचलन चलेर आएको छ। अब हामी साउन महिनामा जल अभिषेक गर्छौँ। अब जल अभिषेक गर्दाखेरि पनि हामीले ध्यान दिने पर्ने कुराहरू छन्। भगवान शङ्करजीलाई भनेको छ नमस्कार प्रियो भानु, गणेश मोदक प्रिय, जलधार प्रियो शम्भु, तुलसी प्रियो माधव भनेको छ। भगवान सूर्यलाई प्रसन्न गर्नको निम्ति सूर्य नमस्कार, सूर्य भगवानलाई हामीले अरू प्रसाद नचढाए पनि सूर्यलाई हामी नमस्कार, सूर्य नमस्कार 12 प्रकारको हजुरले जान्नुहुन्छ। अब सूर्यलाई चाहिँ नमस्कार अत्यन्त प्रिय छ, त्यही कारण सूर्यलाई प्रसन्नको निम्ति हामी नमस्कार सूर्य नमस्कार गर्छौँ उठेर भनेदेखि लिएर। त्यसरी नै भगवान गणेशजीलाई प्रसन्नताको निम्ति हामी मोदक भनेको लड्डु, मोदक, बिल्ल, तुलसी पत्र, सिन्दुर इत्यादि अर्पण गर्नाले भगवान गणेशजी प्रसन्न रहनुहुन्छ। त्यसरी नै भगवान विष्णुलाई प्रसन्नको निम्ति हामी तुलसी पत्र अर्पण गर्छौँ भने भगवान शङ्करजीलाई जलप्रिय, भगवान शङ्करजी भनेको जलप्रिय हुनुहुन्छ। जल जति अर्पण गर्यो भगवान त्यति प्रसन्न रहनुहुन्छ। त्यस हेतुले पनि हामी भगवान शङ्करजीलाई जल अभिषेक गर्ने प्रचलन चलेछ। घरमै पनि हामी मन्दिर टाढो छन् भनेदेखि घरमा पनि हामी शिवलिङ्ग राखेर जल अभिषेक गर्न सक्छौँ। तर घरमा दुईटा शिवलिङ्ग राख्नु हुँदैन, एउटा शिवलिङ्ग राख्न सकिन्छ, तर त्यो अङ्गुष्ठ मात्र भनेको यति अग्लो शिवलिङ्ग मात्र राखेर पनि हामी घरमै भए पनि शङ्कर भगवानको अभिषेक गर्न सक्छौँ। अभिषेक गर्दाखेरि पनि भगवान शङ्करजीलाई अभिषेक गर्दाखेरि भगवान शङ्करजीको रुद्र अभिषेकको पाठ हुन्छ। यदि तपाईले आउँछ भनेदेखि र रुद्र अभिषेक पाठ गर्नु होला। यदि तपाईलाई त्यो मन्त्र आउँदैन भनेदेखि र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रद्वारा भगवान शङ्करजीलाई कमसेकम तपाईले 108 पल्ट ओम नमः शिवाय उच्चारण गरेर अभिषेक गर्नुहोस्। अथवा तपाईलाई त्यो पनि आएन, भगवान शङ्करजीलाई है अत्यन्त प्रिय शब्द भनेको बम भन्ने शब्द लाग्छ, तसर्थ उनको अगाडि बसेर बम बम शब्द इत्यादि उच्चारण गर्नुहोस्, भगवान शङ्करजी प्रसन्न रहनुहुन्छ। अब अरू पनि छन् भगवान शङ्करजीलाई शङ्करजीको मन्दिरमा विशेष रूपले नचढाउनु पर्ने कुराहरू के के रहेछ त भनेदेखि लिएर भगवान शङ्करजीको मन्दिरमा विशेष रूपले केतकी फुल भनिन्छ, तर हाम्रो यहाँ त पाइँदैन त्यो केतकी फुल भनेको। केतकी फुल भनेको जहाँ पहाडमा पाइन्छ, धेरै काँडै काँडाभित्र है सर्प जातिले झेलिएर त्यसभित्र बस्नुपर्छ, त्यो अत्यन्त सुगन्धित हुन्छ। जसरी कस्तुरी वृन्दामा सुगन्ध जस्तो हुन्छ, त्यो केतकी फुलमा पनि त्यसरी नै सुगन्ध अत्यन्त हुन्छ। एकपल्ट केतकी फुलले भगवान शङ्करजीलाई मिथ्या वचन बोलेको कारणले गर्दाखेरि भगवान शङ्करले श्राप दिनुभएको थियो, आजदेखि उपरान्त मेरो मन्दिरमा अथवा मेरो सान्निध्यमा नआउनु, यदि आइस भनेदेखि लिएर त्यो संसारबाट नाश हुनेछ भनेर श्राप दिएको कारणले गर्दाखेरि अब मनुष्यले टिपेर नचढाउनु, चढाउन नसकोस् भन्ने स्थानमा गएर ऊ फुल्छ र त्यस कारणले गर्दा केतकी फुल त यहाँ पाइँदैन। र त्यहाँदेखि उपरान्तको फुलहरू भगवान शङ्करजीको लागि सबै प्रिय छ। त्यसमा पनि आँकको फुल भनिन्छ, जो त्यसलाई मदार पनि भनिन्छ, त्यो शङ्कर भगवानको लागि अत्यन्त प्रिय छ। विजया पुष्प भनेको धतुराका फुलहरूलाई भनिन्छ, त्यो पनि भगवान शङ्करजीलाई लागि अत्यन्त प्रिय छ। भगवान शङ्करजीलाई कुनै पनि फुल चढाउँदाखेरि विशेष रूपले बास्नादार फुलहरू चढाउनुपर्छ। बास्ना छैन भनेदेखि त प्रायः त्यो फुलहरू भगवान शङ्करजीलाई ग्राह्य अथवा ग्रहण हुँदैन, यति याद गर्नुपर्ने हुन्छ। र विशेष रूपले अब शङ्करजीलाई यसरी अर्पण गर्नु र बिल्लपत्र हामी जो टिप्छौँ नि, टिप्दाखेरि बिल्लपत्र टिप्ने पनि एउटा नियम हुन्छ। अब स्नान नगरिकन नुहाइकन भगवान शङ्करजीलाई अर्पण गरिने जो अथवा बिल्लपत्र हामीले टिप्नु हुँदैन, तोड्नु हुँदैन, नुहाएर मात्र, नुहाएर एउटा तिलक लगाएर हामी बिल्लपत्र अथवा तुलसीपत्र टिप्ने गर्छौँ। टिपेर बिल्लपत्रको त्यो फेद भागमा एउटा गाँठो हुन्छ, त्यो गाँठोलाई हामीले फ्याँक्नुपर्ने हुन्छ र तिनवटा पत्ता भएको राम्रो सुन्दर बिल्लपत्र भगवानलाई एउटै भए पनि अर्पण गर्न त्यसको धेरै पुण्य मिल्दछ, त्यसको धेरै फल छ। तर बिल्लपत्र चुडिएको, दुईटा पत्ता भएको, एउटा पत्ता भएको, बिचमा छेड भएको, खण्डित बिल्लपत्र भगवान शङ्करजीलाई चढाउनु हुँदैन। एउटै चढाउनुहोस्, भोलिपल्ट तपाईँले बिल्लपत्र पाउनु भएन भनेदेखि र जबसम्म त्यो पत्ता छुटिँदैन तबसम्म त्यो निकालेर तपाईँले धोएर पनि बिल्लपत्र अर्पण गर्न सक्नुहुन्छ। यो बिल्लपत्रको नियम हुन्छ। र बिल्लपत्र चढाउँदा जहिले पनि घोप्टे चढाउनुपर्छ। घोप्टे अरू पत्ताहरू जसरी यस्तो माथि हुन्छ भनेदेखि र बिल्लपत्रलाई यसरी घोप्ट्याएर चढाउनु पर्ने हुन्छ। यस्तो नियम हुन्छ बिल्लपत्र चढाउँदाखेरि। र बिल्लपत्र टिप्ने पनि नियम छ, सदा टिप्नु हुँदैन। बिल्लपत्र विशेष रूपले रिक्ता तिथि, रिक्ता तिथि भनेको चौथी तिथि, नवमी तिथि, चतुर्दशी तिथि, औँसीको दिन, सङ्क्रान्तिको दिन र सोमबारको दिन, विशेष रूपले र शिवरात्रिको दिन, यति दिनमा बिल्लपत्र टिप्नु हुँदैन। बिल्लपत्र त्यो तिथि पर्छ यदि भनेदेखि र अघिल्लो दिन टिपेर बिल्लपत्र राखेर चढाउनु अत्यन्त उत्तम मानिन्छ। यसरी बिल्लपत्र चढाउने नियम छन्। र भगवान शङ्करजीको पूजा गर्दा भगवानलाई प्रसन्न रहने बिल्लपत्र, दुग्धाभिषेक, जल अभिषेकका साथसाथमा जो शङ्कर भगवानको पूजा गर्छन् उनीहरूले जबसम्म आफ्नो निधारमा वर्षक सकिन्छ भनेदेखि र बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया पूजितोपि महादेव न स्यात् तस्य फलप्रद भनेको छ। जसको निधारमा त्रिपुण्ड भनेको यस्तो तेर्सो सेतो टिकालाई त्रिपुण्ड्रक भनिन्छ, त्यो टिका छैन या त रुद्राक्षको माला पनि छैन, रुद्राक्षको दाना पनि शरीरमा छैन भनेदेखि र शङ्करजीको पूजा गरेको पूर्ण फल हजुरलाई प्राप्त हुँदैन। तसर्थ हजुरले वर्षक पूर्ण फल प्राप्तको निम्ति हजुरले आफ्नो शिरमा, निधारमा, यहाँ ललाटमा त्रिपुण्डक भनेको सेतो चन्दन अथवा पहेँलो चन्दनको टीका तपाईँले लगाएर, त्रिपुण्डक लगाएर या त रुद्राक्षको माला लगाएर भगवान शङ्करजीको अर्चना गर्नुहुन्छ भनेदेखि लिएर भगवान सहस्र स्वीकार गर्नुहुन्छ। त्यो पूजाको पनि एउटा विधि हुन्छ। पूजा विधि बिना ज्ञानम बिना योगिन भन्छ। पूजाको एउटा विधिले गर्यो भने त्यसको पूर्णता फल हामीलाई मिल्छ। हामी पूजा गर्छौँ, पूजा गर्दाखेरि अब हामी मन्दिर त जान्छौँ, कति जग्गा के हुन्छ भनेदेखि त अब जलधारा प्रिय शम्भु भनेको छ। अब जलको प्रिय शङ्करजी मात्र हुन्छ। तर हामी लगेको जो जल हुन्छ, गणेशजीलाई पनि त्यही जल, उता पार्वती मातालाई पनि त्यही जल, त्यहाँ भएको सबै मन्दिरमा त्यही जल चढाउनु हुँदैन। अरू भगवानको निम्ति बिहान एकपल्ट स्नान गरिन्छ, तत्पश्चात उनीहरूलाई श्रृङ्गार गरेर राखिसकेपछि उहाँहरूलाई जल चढाइँदैन र भोलिपल्ट मात्र उनलाई फेरि स्नान गराएर श्रृङ्गार गरेपछि जल चढ्दैन। शङ्करजीलाई जल चढाइन्छ, शङ्करजीलाई अभिषेक हुन्छ। अरू मन्दिरमा अथवा अरू मूर्तिमा अभिषेक गरिँदैन, मात्र एकपल्ट बिहान स्नान गराइन्छ भगवान अरूलाई। र हजुरले लानुभएको त्यो दुध जो पानी छ शङ्करजीले मात्र चढाउनु भयो भने हजुरलाई पुण्य मिल्छ। जो अरूलाई एकपल्ट मात्र चढ्छ र श्रृङ्गार गरिसकेपछि जल चढ्दैन, फेरि तपाईँले जल चढाउनु भयो त्यहाँ भनेदेखि त उहाँ रुष्ट हुनुहुन्छ, तपाईँले कर्म गरेको अथवा पुण्य गरेको त्यो निष्फल भएर जान्छ। तसर्थ हजुरले लानुभएको त्यो जो जल छ भगवान शङ्करजीलाई चढाउनु होला। त्यति गर्नाले हजुरलाई सर्वत्र क्षेत्रबाट भगवानको आशीर्वाद मिलेको हुन्छ। हेर्ने, यो पूजा भनेको कुरो आफ्नो मन र मस्तिष्कबाट प्रसन्नता भएर गर्नुपर्ने हो। जति तपाईँले प्रसन्नता भएर गर्नुहुन्छ, अर्काको करकापमा गर्नुभयो भनेदेखि त तपाईँको मन मस्तिष्क जब प्रसन्नता रहँदैन, पूजा गरेको कुनै औचित्य रहँदैन। पूजा गर्नाले मन र मस्तिष्क प्रसन्नता होस् भनेर नै विशेष रूपले हामी पूजा गर्ने गर्छौँ। जब हाम्रो मन मस्तिष्क प्रसन्न रहन्छ भनेदेखि हामीलाई कुनै प्रकारको नकारात्मक सोच हाम्रो आउँदैन दिमागमा भनेदेखि त हामी त्यसै खुसी भइहाल्छौँ। अब हाम्रो हिन्दू शास्त्र अनुसार प्रति महिना भनौँ है, 15 दिनमा एक एकवटा पर्वहरू आउँदछ। अब के त त्यो पर्वले के गर्छ त्यो दर्शाउँछ त भनेदेखि र मनुष्यलाई कुनै प्रकारको पीडा छ, पीडा भयो भने मान्छेले नाना प्रकारको सोच्छ, जब सोचेपछि मनुष्यको आयु त्यो चिन्ताबाट घट्छ, आयु घट्छ, नाना प्रकारको विकारहरू उत्पत्ति भएपछि मनुष्यहरू रोगी हुन्छन्। तसर्थ केही छ भनेदेखि र 15 दिन महिना दिनमा यस्तो उत्सवहरू आएका छन्, धुमधामका साथ दिल खोलेर रमाउनुपर्छ। जब रमाइन्छ नि आफ्नो यो मन मस्तिष्कहरूमा जति जो बसेको हुन्छ, तपाईँको मनमा जो बसेको हुन्छ मैलोपना सबै निक्लेर गइसकेपछि तपाईँ त्यसै प्रसन्न र स्वस्थ रहिहाल्नुहुन्छ नि। अब भनेको छ स्वस्थ रहनुको लागि पूजापाठ मात्र गर्नाले स्वस्थ रहँदैन। सबभन्दा पहिलो कर्तव्य के हुन्छ भनेदेखि र आफ्नो यो शरीर चलाउनुको निम्ति त अन्न ग्रहण गर्नुपर्छ। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमा चतुर्पदी भनेको छ, ग्रहण गर्नुपर्छ अन्न। 100वटा काम छोडेर अन्न अथवा भोजन गर्नुपर्छ भनेर हजारवटा काम छोडेर हामी नुहाउनु पनि पर्छ। अब त्यो नुहाउनुभन्दा पनि सबभन्दा त्योभन्दा नै अधिक के रहेछ त भन्दा लाख गुणा काम छोडेर हामी भगवानको पूजा गर्नुपर्छ र करोडौँ गुणा काम छोडेर, करोडौँ करोडौँ काम छोडेर हामी भगवानको नाम जप्नुपर्छ भनेको छ। त्यही कारण हामीले नाम जप्दाखेरि हाम्रो जब मन मस्तिष्क प्रसन्न रहन्छ भने हाम्रो धेरै प्रकारका रोगहरू त्यसै जाति भएर जान्छन्। तस्मात् कारण त्यसै कारणले प्रसन्न भएर भगवानमा अर्पण गरौँ, कसैको करकापमा वर्षक नगरौँ। हामी आफै प्रसन्न भएर भगवानलाई जसको पनि पूजा गर्नुहुन्छ, बरु धेरै टाइम नलगाउनुहोस्, कम्ती समय लगाउनुहोस्, कम्ती समयमा पूजा गर्नुहोस्, तर प्रसन्न भएर गर्नुभयो भने त्यसको अधिक फल छ, तपाईँको लागि स्वास्थ्यवर्धक हुनेछ। र हामी मन्दिरमा फेरि अर्को तपाईँलाई सानो अर्को सूचना छ, हामी मन्दिरमा जान्छौँ, हामी सिन्के धुप जो जलाउँछौँ है, त्यो सिन्कावाला धुप, त्यो बाँस हुन्छ, त्यसमा बाँस नजलाउनु, बाँस हानिकारक हो हाम्रो शरीरको लागि। अब तसर्थ बाँस नचलाउनु भन्ने शास्त्रहरूले पनि बताइएको छ। हामी अब विशेष रूपले के गर्छौँ भनेदेखि त हामी अर्ती बनाउँदाखेरि पनि बाँस त प्रयोग गर्छौँ, तर त्यो चितामा हामी बाँस प्रयोग गर्दैनौँ, चितामा बाँस लगाइँदैन, किनकि त्यो चितामा घोच्नको निम्ति बाँस चाहिन्छ, तर चिता जलाउनको निम्ति हामी बाँस त्यहाँ चितामा लगाएको हुँदैन। तसर्थ बाँसलाई अपवित्र मानेको छ। भर्सक तपाईँहरूले बाँसको अगरबत्तीहरू, बाँसमा बनेको अगरबत्तीहरू नजलाइदिएको अति उत्तम हुन्छ। यदि जलाउनुहुन्छ तपाईँकोमा अरू उपाय त छैन भनेदेखि त मात्र एउटा या दुईटा, तपाईँको धेरै जलाउनुपर्छ भन्ने त्यहाँ कहीँ केही रहेको छैन। एउटा जलाउँदाखेरि हुँदैन, तिनवटा जलाउनुपर्छ अथवा पाँचवटा जलाउनुपर्छ, त्यो केही छैन। सुगन्धित बास्ना दिनेवाला तपाईँले एउटै मात्रा जलाउनुहोस्, तर बास्ना होस्, कुबास्ना नराम्रो दुर्वासनावाला कहिले पनि अगरबत्तीहरू नजलाउनुहोस्। भर्सक सकिन्छ भनेदेखि र त्यो बाँसमा बनेका अगरबत्तीहरू नजलाएको अति उत्तम। र यही एउटा सन्देशको साथमा यो साउन महिनामा हजुरले सबैले छेउछेउमा अथवा टाढा भए पनि भगवान शङ्करजीलाई यति बेला यो साउन महिनामा अत्यन्त पीडा भएको हुन्छ अरे। तसर्थ हामीले भगवानलाई यति बेला सहयोग गरौँ। यति बेला हामीले निष्काम भावले सहयोग गरेको छौँ भने भगवान त अन्तर्यामी हुन्छ, भगवानले पक्का पनि हेरिरहेको छ। पृथ्वी भगवान भन्छौँ नि हामी, भगवान व, वको पछाडि आ, अन्तिममा न भनेको यो भगवान शब्द भयो। भ भनेको भूमि, भूमि पृथ्वी भइन्, यो भगवानको स्वरूप भयो। यो सबै भगवानलाई पृथ्वी, जल, तेज, वायु, आकाशलाई एकमुष्टमा भन्नुपर्दा भगवान भनिन्छ। भ भनेको भूमि, ग ग ग भनेको गगन, गगन भनेको आकाश, व व भनेको वायु, वायु भनेको हावा, वको पछाडि अ अग्नि, अ भनेको अग्नि, अग्नि भनेको तेज ऊर्जा, र अन्तिममा न न भनेको निर, निर भनेको पानी। यी पाँचवटा चिज प्राकृतिक नै के हुन्? भगवान। अनि भगवान कण कणमा व्यापक हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ भनेको कुरा के हो भनेदेखि पृथ्वी कहाँ छैनन्, हावा कहाँ छैन, खाली स्पेस जग्गा आकाश कहाँ छैन र ऊर्जा तेज कहाँ छैन है, र अनि हावा कहाँ छैन, पानी पनि सर्वत्र व्यापक छ। तसर्थ भगवान कण कणमा हुनुहुन्छ, व्यापक हुनुहुन्छ भनेको कारण यो हो। हामीले यहाँ गरे पनि भगवानले देखिरहनु भएको हुन्छ। तसर्थ हामी निष्काम भावनाले गरौँ, त्यो भगवानले सम्पूर्ण हाम्रो हेर विचार गरेर प्रदान गर्नुहुन्छ। भगवान भनेको हाम्रो पिता हुनुहुन्छ। घरको बाबाले अथवा आमाले आफ्नो छोराछोरीलाई के को कमी हुँदैछ घरमा सम्पूर्ण त्यो हेरविचार गरेर गर्नुहुन्छ। माग्यो भने मागेको कुरा मात्र प्राप्त हुन्छ भनेदेखि त नमागिकन हामीले कुनै निष्काम भावनाले गऱ्यौँ भने भगवानले सम्पूर्ण क्षेत्रबाट हाम्रो रक्षा गरिदिनुहुन्छ। यही सन्देश दिँदै अर्को पनि एउटा के सन्देश छ भनेदेखि र अब विशेष हाम्रो यता एउटा के सुनिन्छ भनेदेखि र साउन महिनामा पूजापाठ हुँदैन है, अभिषेक हुँदैन, पूजाहरू गरिँदैन भनेर भन्ने एउटा चलन छ। तर त्यो के छ भनेदेखि र विशेष रूपले माता जी हुनुहुन्छ अथवा जो हाम्रोमा धामी झाँक्री भनिन्छ है, उहाँहरूले चाहिँ आफ्नो गुरु शिवलाई मानेको हुन्छन्। तसर्थ उहाँहरूले कुनै पनि केही मन्त्र गर्दाखेरि, केही गर्दाखेरि उहाँहरूले शिवलाई अराएको हुन्छन्। ईश्वरोवाच इत्यादि, हे ईश्वर तपाईँले यो यसको फलानुको यस्तो यस्तो कर्म गरिदिनुहोस् भनेर ईश्वरलाई एउटा आज्ञा गरेको हुन्छन्। ईश्वरलाई यो गरिदिनुहोस् भनेर एउटा उहाँलाई बिन्ती बिसाएको हुन्छ। त्यसर्थ अब अहिले साउन महिनामा भगवान शङ्करजीलाई नै अत्यन्त पीडा भएको कारणले गर्दाखेरि हामीले यति बेला अराउनु हुँदैन। भगवान शङ्करजी भनेको आशु तुष्यति भनेको छिटै खुसी पनि हुन्छ, छिटै रिसाउनु पनि हुन्छ। तसर्थ त्यति बेला पीडा भएको बेलामा कसैलाई पनि हामीले त्यति बेला केही अरायो भनेदेखि त्यो त रिसाउँछ नि त भनेर त्यही हेतुले चाहिँ उहाँहरूले माताजीहरूले धामी झाँक्री इत्यादिहरूले चाहिँ उहाँ एक महिनासम्म आफ्नो गुरुलाई हामी केही काम नलगाउँ अथवा नअराउँ भनेर चाहिँ उहाँहरूले एक महिनासम्म मन्दिरै बरु खोल्नु हुँदैन। मन्दिर खोल्यो भने कसै कोही आइहाल्छ, आयो भने केही गरिदिनुपर्छ, फेरि हाम्रो यो भगवान् शङ्करजीको जो बाचा छ है, बाचा हामीले प्रयोग गर्नुपर्ने हुन्छ भनेर उहाँहरूले त्यो एक महिनासम्म चाहिँ पूजा नगर्ने चलन उहाँहरूले बाट हो। तर हाम्रो जो वैदिक सनातनको क्षेत्रबाट भनेको चाहिँ जति सकिन्छ भगवान् शङ्करजीलाई यही साउन महिनामा चाहिँ झन् अत्यन्त रूपले नै भगवान् शङ्करजीको अभिषेक गर्नुपर्ने हुन्छ। घरमा रुद्री पाठ गराउनुहोस् है, रुद्राभिषेक गराउनुहोस्, शङ्करजीलाई जल अभिषेक गराउनुहोस्, अत्यन्त शुभ हुनेछ। राधे राधे, जय भोले, ओम नमः शिवाय। र यही सन्देशका साथमा यो मेरो सानो एउटा जो सन्देश अथवा वाणी थियो, भुल भयो भनेदेखि र माफ गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु। राधे राधे, बोलबम।